पनि तयार पारेको छु। यो दोस्रो पेजमा तपाईँले आफ्नो बारेमा मलाई केही तपाईँले सल्लाह सुझाव दिनुपर्नेछ। तीनवटा कोठा फारेको छु। चुनावको बेलामा म खाली भरि कागजहरू बोकेर आएको थिएँ। बाचापत्रमा हामी यो गर्छौँ यसो गर्छौँ भन्ने कुराहरू लेखेर आएको थिएँ, नारै नारा बोकेर आएको थिएँ, हुल थियो, ठुलो पर्चाहरू थिए, हामी त्यसरी आएका थियौँ। तर म खाली ठाउँ बोकेर आएको छु। अब म यसपटक तपाईँहरूबाट यो खाली ठाउँ भरियोस् भन्ने चाहन्छु। तीनवटा खाली ठाउँ राखेको छु। पहिलो खाली ठाउँमा तपाईँले मैले सांसदका रूपमा के के कमजोरीहरू गरेँ, मबाट के गल्तीहरू हुन गए, मैले के गरेँ, के के कुराहरू मबाट नभइदिएको भए हुन्थ्यो, तपाईँलाई लागेको कुरा मलाई खबरदारी गर्नका लागि तपाईँले आलोचना गर्ने हिसाबले, मजाले स्वस्थ आलोचना गर्ने हिसाबले पहिलो कोठा राखेको छु। यो कोठामा तपाईँले भरिदिनु होला, भन्नुहोला मजाले कि यो गल्ती गरिस् तैँले, यो गर्नु हुँदैन थियो, किन यसो गरेको, खुलेर तपाईँले लेख्न सक्नुहुनेछ। यहाँ गाली गर्न नि पाइन्छ, मलाई केही फरक पर्दैन। यहाँ पहिलो कोठामा चाहिँ तपाईँले मलाई गल्ती औँलाइदिने हो। दोस्रो कोठामा फेरि तपाईँले गल्ती औँलाएर मात्र भएन, तपाईँले सुझाव दिनुपर्ने भयो। दोस्रो कोठामा तपाईँले मेरो लागि सुझाव दिने हो। सुझाव दिनु होला कि तपाईँ यो गर्नुहोला, यसो नगर्नुहोला, सुझाव दिनुहोला। र तेस्रो कोठामा तपाईँले आफ्नो प्राथमिकता, अघि मलाई दिए जस्ता कुराहरूलाई 1, 2, 3, तपाईँको पहिलो प्राथमिकता के हो, दोस्रो समस्या के हो, तेस्रो समस्या के हो, प्राथमिकताका आधारमा पहिलो, दोस्रो र तेस्रो कुरा लेखेर तपाईँले मलाई छोड्नुपर्नेछ। आज यहाँ तपाईँहरूलाई म यो बाँडेर जान्छु। चुनावमा चुनावी पर्चा बाँडे जस्तै म तपाईँलाई मेरो रिपोर्ट कार्ड, मैले यो परीक्षामा मैले गरेको काम, मेरो उपस्थिति, बोलेका विषय, उठाएका विषय, गरेका भ्रमण, सबै कुराको रिपोर्ट कार्ड तपाईँलाई बुझाएर जान्छु। म हिसाब बुझाउन आएको, यो मेरो हिसाब हो। यसमा मैले लिएको तलबको पनि हिसाब यहाँ राखेको छु। कति तलब बुझेँ, कति भत्ता बुझेँ, त्यसको हिसाब पनि मैले तपाईँहरू समक्ष राखेको छु। र दोस्रो पेजमा मैले अघि भने जस्तो सल्लाह, सुझाव, आलोचना र समस्याहरूलाई प्राथमिकताका आधारमा लेख्ने कुरा राखेको छु। दोस्रो पेज लिन हामी फेरि तपाईँको घर दैलोमा 3 दिन पछाडि आउँछौँ। 3 दिन पछाडि, यो 3 दिन म घर दैलोमा जान्छु, घर घरमा गएर आफ्नो कुराहरू राख्छु, तपाईँको समस्याहरू सुन्छु। मलाई समस्या सुनाउनको निमित्त तपाईँहरूले चिन्तै गर्नु पर्दैन, अगाडि जहाँ भेटे पनि भन्न सक्नुहुनेछ, म आउँछु। र त्यसपछि साथीहरू आउनुहुनेछ, हाम्रा पार्टीका साथीहरू आउनुहुनेछ। 3 दिन पछाडि आफूले दिएको यो कागज, यो एउटा कागज तपाईँले मेरो हिसाब चाहिँ तपाईँले राख्नुहोला। र यहाँ फोन नम्बर पनि छ। यदि साथीहरू आउनु भएन, कथम कदाचित तपाईँ आउँदा साथीहरू नहुने, तपाईँ यो चाहिँ लुगामारी भयो, भेटघाट भएन भने यहाँ फोन नम्बर छ, वाट्सएप नम्बर पनि छ। त्यो नम्बरमा तपाईँले पठाउनु भयो भने मलाई प्राप्त हुन्छ। भएन भने पनि यहाँ ब्लू बस पनि चल्छ होला, ब्लू बसमा पठाइदिनु भयो भने पनि म मेरो हातमा आइपर्छ। यो पोस्ट बक्स नम्बर छ। कुनै पनि ढङ्गले तपाईँले मलाई पठाउनु भयो भने यो म कहाँ आइपुग्छ। र म यसैलाई गुरुमन्त्र मानेर जनताले चाहेको चिज यो हो, गर्न चाहेको कुरा यो हो, मलाई गर्नुभएको गालीलाई आत्मसात गरेर, मलाई दिनुभएको सल्लाहलाई मानेर र तपाईँका समस्यामा काम गर्ने हिसाबले म घर दैलोमा आएको छु। चुनावमा जस्तो मसँग केही पनि छैन, खाली ठाउँ मात्र दिएको छु। यसलाई अब यसपटक तपाईँले भर्नुपर्नेछ। नेता र नागरिक मिलेर मात्रै समाज बन्न सक्छ। एउटा नेताले मात्र एक्लै चाहेर धेरै चिज हुन सक्दैनन्, जनता पनि साथमा रह्यो भने सँगै काम गर्न सक्छ। त्यसकारणले म पटक पटक बेला बेलामा तपाईँहरूसँग जोडिनको लागि आउनेछु। आज तपाईँले दिनुभएका यी कुराहरूको अहिले चोकमा जवाफ त म दिउँला, तर म जवाफ दिने नेता होइन, समाधान दिने नेता बन्न चाहन्छु। समाधानको खोजीका लागि म यसलाई सङ्कलन गरेर लिएर जान्छु र चाँडै नै यिनको समाधान खोजेर सार्वजनिक सुनवाईमा तपाईँको अदालतमा फेरि खडा हुन्छु। म यसै गरी चोकमा उभिन्छु, यसै गरी चोकमा उभिएर मलाई मजाले औलो उठाएर प्रश्न गर्नुहोला, यो किन नगरेको, यो किन नगरेको, यो के भयो, त्यो के भयो भनेर मलाई सोध्न सक्नुहुनेछ। सधैँभरि मेरो राजनीतिक जीवनभरि नै म नागरिकसँग यसै गरी जोडिएर आफ्नो कुराहरू राखेर तपाईँका जिज्ञासाहरूलाई सुनेर तपाईँका समस्या समाधान गर्ने हेतुमा अगाडि बढेको मान्छे भएको हुनाले निर्धक्कसँग आफ्ना कुराहरू राख्नुहोला। यसपटक घर दैलो कार्यक्रममा पुगेको छु, ठाउँ ठाउँमा जाँदैछु। फेरि पनि घर दैलो कार्यक्रम बाहेक पनि तपाईँको टोल टोलमा भएका समस्या समाधान गर्नको निमित्त म अवश्य पनि आउनेछु। हामी सबै मिलेर यहाँ देखिएका समस्याहरूलाई एक एक गर्दै समाधान गर्दै जाउँला। स्थानीय निकायसँग पनि समन्वय गर्नेछु र बजेटका बेलामा यहाँले थाहा पाउनु भएको छँदैछ, म त भन्दै आएको थिएँ, बजेटका बेलामा देखिहाल्नुभयो, बजेटमा हाली मोहाली जो सत्तामा पुग्यो, जो मन्त्री भयो, उसैको गाउँ उसैको ठाउँमा चाहिँ बजेट लिएर जाने, लुटेराहरूले लुटे जस्तो 4-5 जना नेताले बजेट लुटेर लाँदा लाँदै पनि केही काम गर्ने कोसिस गरेको छु, जुन रातो किताबमा आएको पनि छ। अब ठेक्कापट्टा लाग्ने बेला आएको छ। त्यो ठेक्कापट्टा लागेको कुरा समयमा बनोस्, ठिक टाइममा बनोस्, ठिक गुणस्तरमा बनोस् भन्नको लागि खबरदारी गर्छु। यहाँका जति पनि निर्माण व्यवसायीहरू छन् सबलाई एक ठाउँमा राखेर सानादेखि ठुला आयोजना ठिक समयमा सम्पन्न गर्छन् कि गर्दैनन् खबरदारी गर्ने काम म निरन्तर रूपमा गरिरहनेछु।
धेरै भयो यार, फेरि खेल्न।